ल। हेलो हेलो, यता। ओ अध्यक्षज्यू नमस्कार। होइन, कता व्यस्त हुनुहुन्छ हजुरहरूले? ल यता हेर्नुहोस्, यता यहाँ भिडियो आइरहेको छ, यता आउनुहोस् हजुर।
केही बोल्नु पर्यो नि, के हो कसो हो, किन आएका हुन्, कहाँबाट आएका हुन्?
ल।
सबैमा नमस्कार। आज यस कुश्मा नगरपालिकाको बडागाउँ चौर सशस्त्र क्याम्पभन्दा तल पर्वत र कुश्मा बागलुङको जोडिने जो कैया पुल अनि यता मुर्कुवा जोड्ने पुलको बिचमा रहेको यो के अरे रुखहरूले भरिपूर्ण हरियाली भएको यो धेरै नै केही वर्षदेखि निकै दुर्गन्ध र चाहिँ फोहोर अनि यो अनावश्यक जङ्गलहरूले भरिएको काँडाहरूले अहिले चाहिँ नि यो सबै क्लबहरू पर्वतको चाहिँ नि 5वटा लायन्स क्लबहरूले यहाँ चाहिँ नि यो सरसफाइ कार्यक्रममा राखेका छन् र मिलन क्लब, पर्वतको मिलन क्लबले धेरै राम्रो उद्धार काम गरिसकेको छ। यो बाटोभन्दा उताको साइड उनीहरूले क्लियर गरिसकेका छन् र सबै यहाँ चाहिँ नि यो बडागाउँ चौरतिरको यो वडा नम्बर 6 को 5 को सबै चाहिँ सामाजिक कार्यकर्ताहरू उहाँहरूले चाहिँ नि यो सरसफाइमा निकै जोडतोडसँग मन लगाएर एकदम आफ्नो मेहनतसँग सरसफाइ कार्यक्रम जारी राख्नुभएको छ। यसमा सबैलाई धन्यवाद छ र अन्य सुन्नु देख्नुहुने सबैले यो ठाउँमा आएर केही आफ्नो अनुदान दिएर या मतलब आफ्नो चाहिँ पारिश्रमिक अनुदान दिएर यसलाई चाहिँ सरसफाइ गरेर यो कुश्मा नगरीलाई एकदम राम्रो स्वच्छ राख्ने सोच विचार एउटा परिपूर्ण पार्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै यहाँ हामीहरू लागिरहेका छौँ। सबैमा नमस्कार।
ल ल हजुर, ल हजुरलाई यो सरसफाइ यो अभियानमा लाग्दा कस्तो अनुभव भइरहेछ? ल हजुरबाट दुई शब्द जाओस्।
यो पर्वत मिलन क्लबले चाहिँ आयोजना गरेको यस कुश्मा नगरको दक्षिणमा रहेको ठुलो भूभाग क्षेत्र समथर भूमि पार्क बनाउने उद्देश्यले चाहिँ यहाँ राम्रो कामको थालनी गरिएको रहेछ। यो सुन्दा साह्रै खुसी लाग्यो। त्यसै हुनाले उहाँहरूलाई चाहिँ साथ सहयोग गर्नको लागि हामीहरू पर्वतमा सक्रिय लायन्स क्लबका जति पनि सदस्यहरू छौँ, हामी चाहिँ श्रमदानको लागि चाहिँ यहाँ भेला भएका छौँ। हरेक सामाजिक कामहरूमा सबै गरी समुदाय सबै एकजुट भएर मिलेर काम गर्दाको क्षण पनि अत्यन्त रमाइलो पनि हुने र जतिसुकै ठुलो काम असम्भव कामलाई पनि सम्भव बनाउन सकिने ठानेर आज चाहिँ हामी हेलो भाइ, यस अभियानमा सहायक सहयोग गर्न चाहिँ आइपुगेका छौँ।
नमस्कार।
यही नै हो।
ल ल ल हजुर, यहाँ सबै लायन्स क्लबहरू उपस्थित भएर जुन कार्य गर्नुभएको छ यो एउटा सराहनीय कार्य हो र यसमा अझ अरू सङ्घ संस्थाहरू पनि जोडिएर यो सरसफाइ अभियानलाई निरन्तर राख्ने र यहाँको यो वन क्षेत्रलाई पार्कको रूपमा बनाउने जुन अभियान चलेको छ यसमा सबैको साथ सहयोग रहोस् भन्ने यो मेरो पनि धारणा छ।
पनि रहेछ क्या?
ल हाम्रो यहाँ थानेश्वरज्यू पनि हुनुहुन्छ, ल उहाँको दुई शब्द जाओस्। ल।
धन्यवाद यस मिलन क्लबलाई यहाँ सरसफाइ गरेर लायन्सको साथीहरूलाई मैले उपस्थित गराउनु भयो, यसलाई धेरै धेरै धन्यवाद, आभारी छु म। त्यसपछि लायन्सले यस्ता कार्यहरू गर्नलाई एक दिन होइन एक हप्ता तपाईँको टाइम निकालेर सबै लायन्स साथीहरू आइदिनु होला भन्ने म अनुरोधका साथ यसमा सरसफाइमा लागेको छु। ल मिलन क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद हजुरलाई पनि।
यहाँ पिकनिकको आयोजना तुरुन्तै गरिहाल्नुपर्ने देख्छु मैले। सबै एउटा पानीको धारो राखेर यसलाई पिकनिकको आयोजना गरिसकेपछि यसको महत्त्व बढ्दै जानेछ। त्यसको लागि पनि धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि। ल हजुर, हस् हस् हजुर ल।
ल धन्यवाद।